प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री सुशिला कार्की बीच भएको यो जुन सम्बन्ध दरारलाई कसरी हेर्नु भएको छ यो?
प्रधानमन्त्रीजीसँग
जस्तो उहाँले एक पत्रकारले सोध्नुभयो, आमा नमस्कार भन्नुभयो, अब तिमीहरूको आमा त बालेन शाहको श्रीमती हो, मलाई आमा नभन भन्नुभयो। फेरि उहाँले एक कार्यक्रममा फेरि मैले त्यसो भन्न खोजेकी होइन, फरक चाहिँ बाहिर प्रचारबाजी गरियो, तर मैले चाहिँ त्यो पत्रकारलाई व्यक्तिगत रूपमा भनेकी थिएँ, हिजोका दिनमा म प्रधानमन्त्री हुँदाखेरि विभिन्न लालछला लगाउँथ्यो त्यो पत्रकारले भन्ने पनि भन्नुभयो।
हाम्रो देशमा रोगै यही छ, रोगै यही छ। तपाईँ एउटा कुरो बोल्नुहुन्छ होइन, अहिले त सर्वत्र तपाईँको क्यामेरा तेर्सिन्छ नि अहिले त होइन, क्यामेराको त कमी नै छैन होइन।
हो, तेर्सिन्छ छैन।
तपाईँ बोल्नुहुन्छ, आफू भाइरल हुन होला वा जेसुकै जुनसुकै रूपले पनि कुनै कुरा तपाईँले राख्नुभयो भने जब ट्रोल हुन्छ नि, मजाक बनाइन्छ नि, गाली गलौज सुरु हुन्छ नि, अनि तपाईँ के गर्नुहुन्छ, युटर्न लिनुहुन्छ।
हो हो हो,
मेरो मनसाय त्यस्तो थिएन, मैले बोलेकै होइन।
घुमाउरो
यो यसको कुनै अर्थ हुन्छ भने त्यसरी प्रतिरक्षा नै गर्नुपर्ने अवस्था चाहिँ आयो भने म प्रतिरक्षा गर्छु है आफ्नो भन्ने सोच हो भने पहिले बोल्ने किन हो कि होइन? प्रतिरक्षा चाहिँ नि मा चाहिँ नि ओर्लने हो भने बोल्ने किन? बोलेको हो भने बोलेको हो भन्नु पर्यो।
हो
अब तपाईँले भन्नुभयो किन यो भन्नुभयो। अब यहाँ के छ भन्दा अहिले मुख्य कुरा प्रधान न्यायाधीशज्यूको नियुक्तिको विषयलाई लिएर होइन अलिकति माहौल तातेको छ।
हो, के यसको मसला चाहिँ जसरी पूर्व प्रधानमन्त्री सुशिला कार्की जुन रिसाइरहनु भएको छ नि, यसको मसला चाहिँ त्यही प्रधान न्यायाधीशको नियुक्तिको विषयलाई लिन सकिन्छ त?
हजुर, म तपाईँलाई त्यही कुरामा आउँदैछु। जस्तो प्रधान न्यायाधीशको लागि उहाँले मन पराएको पात्र अहिले जुन मनोनित हुनुभयो उहाँ होइन, होइन, सपना म्याम हो, सपना श्रीमान हो।
होइन, हो, प्रधान मल्ल हुनुहुन्थ्यो, हो हो
सपना श्रीमानलाई नै उहाँले अगाडि सार्न खोज्नु भएको हो।
हो,
सरकारले चौथो वरीयता कि पाँचौँमा हो, चौथो वरीयताको मनोज शर्मा श्रीमानलाई चाहिँ नि होइन सिफारिस गर्यो।
चौथो चौथो गर्यो,
अब के छ भन्दाखेरि पहिलो कुरो त उहाँले अघि सारेको श्रीमान संसद के अरे संवैधानिक परिषदमा उहाँको नामको बारेमा चर्चै भएन होइन।
हो, भएन, हो
अर्को कुरा के छ भन्दाखेरि उहाँले अदालतबाट सहयोगीको रूपमा ल्याउनु भएको एकजना व्यक्ति हुनुहुन्थ्यो नि, श्रेष्ठ थरको, उहाँको पिए हुनुहुन्थ्यो नि, उहाँको पनि जागिर गयो प्रकृति संरक्षण कोषमा।
हो, प्रकृति संरक्षण कोषमा चाहिँ पठाउनु भएको थियो।
अर्को कुरा हिजोका गृहमन्त्री, चुनावी सरकारका गृहमन्त्रीको राष्ट्रिय सभामा प्रवेश पनि रोकियो हो।
ओम प्रकाश हो, रोकियो,
चौथो कुरो अब उहाँलाई उपलब्ध गराइएको सरकारी गाडी पनि
खोसियो, सेवा सुविधा सबै खोसियो, फिर्ता ल्याइयो।
फिर्ता ल्याइयो हो, ल्याइयो। अब यो के भन्दाखेरि यही प्रधान न्यायाधीशज्यूको नियुक्तिको प्रकरणकै पृष्ठभूमिमा यी कुराहरू पनि जोडिन आए कि, यी कुरा पनि जोडिन आए। तर जेसुकै होस् अब संसदीय के अरे संवैधानिक परिषदले मनोज शर्मा श्रीमानको नाम चयन गर्यो होइन।
हजुर।
अब एउटा के छ भन्दाखेरि अब जति पनि संवैधानिक परिषदले सिफारिस गरेको नाम हो त्यही नाम मध्येबाट एउटा लिने हो होइन। मुख्य चाहिँ नि तपाईँको 3 वर्ष सर्वोच्चको न्यायाधीश भएको हुनुपर्ने होइन। यसो हेर्दाखेरि
तर डेज अब यो रोलक्रम तोडियो, परम्परागत हुँदै आएको रोलक्रमलाई तोडियो, विधि नै भङ्ग गरियो भन्ने कुरा छ नि त।
ओ यो सिनियरिटीको आयो खास कुरा सिनियर व्यक्ति हुनुपर्ने, सिनियर व्यक्ति भएन भन्ने कुरा। अब एउटा यहाँ के भयो भने अलिकति संविधानमा पनि कता कता चाहिँ नि अलिकति के अरे गाँठो रहेको देखियो। जति सिफारिस हुनुभएको छ त्यो मध्ये उपयुक्त पात्र हुने भनेको छ होइन। अन्तिम वरीयतामा भएको वा फर्स्ट वरीयतामा भएको नै हुनुपर्छ भनेको छैन त्यहाँ होइन।
छैन,
एउटा कुरो त्यहाँ छ नि त, सिनियरिटी मेन्टेन भयो हिजोदेखि होइन।
हो
जति पनि श्रीमानहरू प्रधान न्यायाधीश सिजेको रूपमा नियुक्ति हुनुभयो नि, हिजोका दिनमा मेन्टेन गरेको देखियो सिनियरिटी होइन।
हो हो,
अहिले आएर चाहिँ नि नयाँ सरकारले होइन, नयाँ सरकारले त्यसलाई चाहिँ नि निरन्तरता दिएन होइन।
भङ्ग गरियो, दिएन,
अब त्यहाँ अब उसले टेक्ने ठाउँ पनि सरकारले पायो, धेरै पायो, सिनियरलाई नै दिए भने त छैन होइन।
पायो। संविधान के अरे अध्यादेश नै लिएर गयो, अध्यादेश पारित गरेर गयो, बहुमत बनाएर गयो सरकार त।
मैले भन्न खोजेको संवैधानिक परिषद छ नि, जति सदस्यहरू हुन्छन् नि, अब त्यहाँ चाहिँ नि के भन्दा सिनियरलाई नै चाहिँ नि दिनुपर्छ है भनेर पनि उल्लेख नभएको अवस्था होइन।
हो हो हो,
अब यो जति नाम सिफारिस भएको छ त्यो मध्ये जो पनि हुन सक्ने अवस्था।
अवस्था।
अर्को कुरो उहाँहरू श्रीमानहरू जति जो जसको नाम सिफारिस भएको छ उहाँहरू कम्तीमा पनि 3 वर्ष सर्वोच्चको न्यायाधीश हुनुपर्ने अवस्था। अब यो तिनटै अवस्था चाहिँ नि हालको मनोज श्रीमानमा पनि देखियो।
हो,
त्यो कारणले गर्दा संवैधानिक परिषदले उहाँको नाम चाहिँ अगाडि सारेको छ होइन। त्यो
सुशीलाजीले भन्नुभएको छ करिब 1.5 करोड महिलाको अपमान गरियो।
एउटा कुरो म भन्छु नि, सपना मल्ल प्रधानज्यू आफैमा योग्य हो न्यायाधीश त, योग्य हो नि। उहाँको विगतको कार्य शैली, कार्य क्षमता, उहाँले गरेका चाहिँ नि उहाँको इजलासले गरेका विभिन्न मुद्दाहरूमा गरेका निर्णयहरू हेर्नुहोस् त, राम्रो राम्रो छ नि त, छन त होइन।
हो,
तर अब एउटा के भन्दाखेरि संवैधानिक परिषदलाई जुन अधिकार प्राप्त थियो त्यो अधिकार प्रयोग गरेकै गर्यो र मनोज श्रीमानलाई चाहिँ नि सिजेमा चाहिँ नि सिफारिस गर्यो होइन।
डाक्टर मनोज शर्मा हजुर गर्यो।
त्यही कारणले गर्दा पनि अब यो अवस्था चाहिँ नि अहिले देखिएको हो जस्तो मलाई लाग्छ।
तर सपना प्रधान मल्ल पनि निकै आक्रोशित रूपले चाहिँ देखा पर्नुभयो कि हामी डराउनु पर्ने अवस्था छैन, 2/3 सरकार नै किन नहोस् या महाअभियोग नै किन नलागोस्, निकै आक्रोशित आक्रोशित पोख्नुभयो।
हो छ, त्यो बोल्नु भएको छ। होइन, उहाँ के भन्दा अलिकति आफूले विगतमा देखाएको पर्फर्मेन्सको कारणले गर्दा पनि उहाँ हुने कुरामा ढुक्क हुनुहुन्थ्यो।
हो
अर्को कुरो आजसम्म तपाईँको सिनियरिटीलाई नै संवैधानिक परिषदले महत्त्व दिएको, त्यो अर्थमा पनि उहाँले बुझ्नुभयो मै हुन्छु भन्ने कुरा होइन।
हो
एकाएक मैले त त्यो संवैधानिक परिषदको बैठक भइरहँदा उहाँलाई त बधाई फोटो समेत राखेर बधाई दिएको फोटो पनि मैले देखाएको थिएँ धेरैवटा।
हो हो, छ्यापछ्याप्ती भएको थियो, चर्चा उहाँकै थियो, चर्चा उहाँकै थियो।
भनेपछि उहाँको चर्चा रहेछ त्यो बेलामा भयङ्कर होइन।
हो,
अब निर्णय हुने बेलामा अर्कैको हकमा भयो। त्यो कारणले गर्दा पनि उहाँले एउटा कार्यक्रममा अलि कडै बोल्नु भएको छ उहाँले।
तर अन्तत आएर जुन पूर्व प्रधानमन्त्री सुशिला कार्किको अभिव्यक्तिलाई लिएर पछि आफैले माफी माग्नुपर्ने भयो कि घुमाउरो पाराले, जुन उहाँले भन्नुभयो मैले भनेकै होइन त्यसरी भन्नुभयो नि त।
के भन्नाले आमा भन्ने कुरा होइन।
हो, माफी माग्नुपर्ने अवस्था आयो।
अब त्यसरी बहालवाला प्रधानमन्त्रीको स्पाउसको बारेमा नबोलिदिएको भए हुन्थ्यो कि, श्रीमतीको बारेमा होइन नबोलिदिएको भए हुन्थ्यो त्यो तहको व्यक्तिले होइन। अब मलाई आमा नभन्नुहोस्, म त्यो आमा भएर तपाईँहरूले जुन पदमा बस्दा मान्नु भएको थियो म त्यहाँबाट छैन, म अब चाहिँ नि शुद्ध आफ्नो के अरे निवृत्त जीवन बिताइरहेछु अब भनेर भनिदिएको भए अझ राम्रो हुन्थ्यो कि।
तर उहाँले स्पष्टीकरण दिँदाखेरि अर्थात् माफी माग्दाखेरि होइन, उहाँले मेरो व्यक्तिगत चाहिँ जुन पत्रकारसँग दुश्मनी भएको जस्तो कुरा गर्नुभयो कि उहाँले।
होइन, पत्रकार पनि शिष्टतापूर्वक नै प्रस्तुत भएको थियो, त्यस्तो नराम्रो पत्रकारले,
होइन, हिजोका दिनमा प्रधानमन्त्री हुँदाखेरि बालुवाटारको गेटमा गएर क्यामेरा तेर्स्याउने, विदेशीको गाडी गयो, युएनको गाडी गयो भनेर राति 12 बजे भन्ने चाहिँ मलाई भन्थ्यो, मलाई पनि रिस उठाएको थियो, त्यही झोकमा चाहिँ भने त्यही पत्रकारले।
त्यही पत्रकारले कि अरूहरूले? ए हो र, थाहा छैन। अब पत्रकारले त हेर्नुहोस्, अब तपाईँहरूले पनि
त्यो त प्रतिशोधको भावना देखिएन नि भने।
त नयाँ नयाँ कुराहरू त खोजी गर्दै हिँड्नुहुन्छ नि त, हो कि होइन?
हो
कुनै घटना कतै ठ्याक्कै घट्यो भने तपाईँहरूले त्यसलाई कभर गरिहाल्नुहुन्छ नि त होइन।
हो
त्यो व्यावसायिक धर्म हो त्यो होइन, पत्रकारिताको व्यावसायिक धर्म हो।
हो
अब उहाँले चाहिँ नि अब पूर्व प्रधानमन्त्रीजीले उहाँलाई मिडियाकर्मीलाई किन पटक पटक मेरै मात्रै समाचार किन बनाउँछस् भनेर भनेको कुरा तपाईँकै मुखबाट मैले सुने होइन।
हो
अब यो किन हो, यो उहाँहरूको बिचमा केही बिचमा थियो कि तिक्तता थियो कि, त्यो त तपाईँले मैले बुझ्ने कुरा भएन।
हो हो, यो बालेन सरकारले जसरी डोजर चलायो, डोजर आतङ्कको रूपमा मचिएको छ, जुन सर्वोच्च अदालतले पनि अन्तत आदेश दियो अब चाहिँ नभत्काउनु, सुकुम्बासी बस्ती चाहिँ खाली नगर्नु भनेर अन्तरिम आदेश दियो, तर स्थानीय तहहरूले त्यो आदेश हामीलाई लागू हुँदैन भनेर ड्याङ ड्याङ डोजर चलाउन लागिरहेका छन्, डोजर चलाइरहेका छन्।
मैले पनि सुने सर्वोच्चको चाहिँ नि आदेश त सर्वोपरि हुन्छ क्यारे होइन?
यसलाई कसरी हेर्नु भएको?
सर्वोच्चबाट आदेश दिने बित्तिकै त्यो त स्टे अर्डर हो, त्यो रोक्नुपर्ने हो।
हो, स्टे अर्डर हो।
उहाँले त उनीहरूले सुकुम्बासीको व्यवस्थापन गरेर मात्रै काम बढाउनु भनेर आदेश दियो क्यारे।
हो,
आदेशको अवज्ञा त हामी कसैले पनि गर्दैनौँ, त्यस्तो सोच्दैनौँ पनि। अब उहाँले कुन कानुनमाथि टेकेर होइन, उहाँहरूले स्थानीय सरकारले कुन कानुनमाथि टेकेर तोडफोड गरिराख्नु भएको छ, त्यो त फेरि रिट चाहिँ नि पर्न सक्ने सम्भावना मैले देख्छु।
फेरि रिट पर्न सक्छ होइन यो विषयमा?
सक्छ, किनभने अदालतको आदेश चाहिँ नि कार्यान्वयन भएन भनेर रिट चाहिँ नि पर्न पनि सक्छ नि।
यो त अवहेलना भएन र भने अदालतले आदेश चाहिँ दिने, उता चाहिँ काम चाहिँ कारवाही चाहिँ न्यायपालिका के अरे कार्यपालिकाले त्यसको निरन्तरता दिएन।
भयो। मैले भनेकै तपाईँलाई त्यही हो नि, के अरे कानुनी राज्यमा हामी न्यायपालिकाको आदेशलाई होइन मान्छौँ नि हामी, होइन मान्छौँ।
हो, मान्छौँ।
अब उहाँहरूले भनौँ न लोकल सरकारले कुन कानुनमाथि टेकेर अदालतको आदेश आउँदा पनि होइन तोडफोड गरिराख्नु भएको छ, त्यो त अब उहाँहरूले नै क्लियर गर्ने कुरा हो। यो सम्बन्धमा मलाई लाग्छ रिट पनि पर्न सक्छ
जसरी यो होल्डिङ सेन्टरमा राखिएको छ कतिलाई, कति भने खुल्ला आकाशमुनि बस्नु परेको बाध्यता छ, तर पहिला व्यवस्थापन नगरेर घर भत्काउन जानुलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन। एउटा कुरो त पहिला त व्यवस्थापन गरेरै भत्काउनु पर्छ पहिलो कुरो त होइन।
हो,
राम्रोसँग राखिसकेपछि मात्रै सामान पनि सुरक्षित तवरले सेल्टरमा सारिसकेपछि मात्रै भत्काउनु पर्ने हो। अब सरकारले अब आउने बित्तिकै काम देखाउने भन्दा काम गर्ने जस्तो चाहिँ नि अडान लिएर हिँडिरहेको देखिन्छ। तर एउटा साइड बाई साइड एउटा राम्रो कुरा अहिले सरकारले के पनि गरेको छ भन्दाखेरि यसो खाने बस्ने एउटा ठाउँ चाहिँ नि उपलब्ध गराइदिएको छ होइन। त्यतिसम्म सरकारले गराएको छ।
तर काम देखाउनुपर्छ, काम गर्नुपर्छ भन्दैमा गरिब दुखी जनताहरूलाई रुवाउँदै त गर्न त भएन नि, बिचल्ली बनाउन भएन नि।
रुवाउँदै गर्न हुँदैन, गर्न हुँदैन। त्यही भएर व्यापक विरोध भयो। जस्तो योभन्दा पहिला चाहिँ सुकुम्बासीलाई हटाउँदाखेरि त्यत्तिकै छोडिदिएको थियो नि त, अहिले त त्यो छैन।
हो,
अहिले आजकै मितिमा पनि तपाईँहरू विभिन्न ठाउँमा बसेको सुकुम्बासीहरूलाई गएर तपाईँले उहाँहरूको टिप्पणी लिनुभयो भने हामीलाई ठिक छ, एकदम राम्रो, बस्न खान सबै सुविधा छ, अहिले बालबच्चाहरू पनि हामी स्कुल पठाउन थालिसक्यौँ भन्ने जस्तो प्रतिक्रियाहरू उहाँहरूले दिइराख्नु भएको छ। र एउटा अर्को कुरा पनि उहाँहरूले गम्भीर रूपले व्यक्त गर्नुभएको छ, यो कति दिनसम्म सरकारी यो संरचनामा त सधैँभरि बस्न पाउने कुरा त होइन, छोड्नै पर्छ।
होइन।
अब चाँडो हामीलाई चाहिँ उचित व्यवस्थापन होस् भनेको छ सरकारले। त्यो पार्टमा पनि काम चाहिँ तदारुकताका साथ जसरी तोडफोड गर्यो त्यही तदारुकताका साथ उनीहरूलाई पनि पुनर्वासको व्यवस्था चाहिँ नि मिलाउनुपर्छ।
हो, तर पुनर्वासको व्यवस्था मिलाउनलाई त अब भूमि ऐन लगायत अन्य धेरै कानुनहरू नीतिहरू बनाउनु पर्ला। त्यो समय त्यतिन्जेलसम्म त के गर्ने?
के होइन, के छ र गाह्रो के छ र 1500 कतिजनाको जागिर गएन एकै दिन
गयो 1594 95 जनाको गयो, झन्डै 1600 लगभग।
हो। अनि अध्यादेश आउने बित्तिकै गएन सबै। अनि गर्न त सरकारलाई त के गाह्रो छ त?
तर भत्काउन सजिलो होला, निर्माण गर्न त समय लाग्ला।
गाह्रो छ हो। अहिले मैले भन्छु नि तपाईँको विभिन्न ठाउँहरू
हेर्नुहोस् त, हिजोका दिनमा बालेन शाह मेयरमा हुँदाखेरि, काठमाडौँ महानगरपालिकाको मेयरमा हुँदाखेरि जसरी उहाँले खोलाका छेउछाउहरू खोलाहरू उत्खनन गर्नुभएको थियो, निकाल्नु भएको थियो, अहिले बाढी आएर त्यो खोलाले जुन दुःख दिइरहेको छ सर्वसाधारणलाई, जनतालाई, त्यो खोलाको चाहिँ व्यवस्थापन अझै भएको छैन। तर उहाँ चाहिँ प्रधानमन्त्री भइसक्नुभयो र यता चाहिँ फेरि सुकुम्बासीको बस्ती भत्काइसक्नुभयो। अब के त यिनीहरूलाई फेरि पुनर्निर्माण गर्न त समय लाग्ला, त्यतिन्जेलसम्म त कसरी अगाडि बढ्ने?
होइन लाग्छ होइन पुनर्निर्माण। मैले भन्न खोजेको तपाईँको सरकारले पनि अहिले विभिन्न सेल्टरमा राखेर भूमि जमिनको व्यवस्था गरेर निर्माण कार्य गर्न त यो त लाग्छ नि, वर्षौँ लाग्ने चिज हो नि होइन। त्यो बेलासम्म चाहिँ नि अब यो सुकुम्बासीहरूलाई
तर दीर्घकालीन सोच लिएर किन गएन बालेन सरकार? किनकि जसरी पनि हान्नै पर्छ, भत्काउनै पर्छ तिर लाग्यो।
होइन जानु पर्थ्यो उहाँहरूले। जे होस् अहिले ल एकछिनलाई मानौँ तोडफोड गर्नुभयो होइन, हेर्नुहोस् त बिल्डिङ, हेर्नुहोस् त त्यो माफियाहरूले, भूमाफियाहरूको बिल्डिङ त तपाईँले देख्नुभयो होला नि, हेर्नुहोस् त।
7-8 तला रहेछन्।
त्यो हिसाबले त गरेको त राम्रो हो नि, एकदम राम्रो हो नि।
हो,
तर अलिकति के भन्दाखेरि भूमि भएका माफियाहरूको हकमा त एकदम ठिक भयो
होइन, कतिले भन्दैछन् सरकारले अहिले चाहिँ बरु चाहिँ बल्ल चाहिँ सुकुम्बासी चाहिँ बनाइदियो भन्दैछन् के। हिजोका दिनमा बरु सुकुम्बासी होलान् कागजी रूपमा, तर सुकुम्बासी थिएनन्, जे भए पनि दुःख सुख गरेर खाएका थिए। अहिले त सुकुम्बासी कङ्गालाई बनाइदियो भन्दैछन् के।
होइन। अहिले सुकुम्बासीलाई सरकारी तथ्याङ्कभित्र प्रवेशहरू गराइदिनु भयो, लगतमा के लगतमा भित्राइदिनु भयो, त्यो राम्रो कुरा होला नि त।
हो,
अब बल्ल थायी बसोबासको व्यवस्थाको लागि सरकारले सूचीकृत गर्यो रियल सुकुम्बासीलाई, त्यो सही कुरा होला नि त। हेर्नु ओमजी बोल्नेले त के के बोल्छन् बोल्छन्, हेर्नुहोस् यहाँ बोल्नेको पछि लाग्न हुन्न, सरकारले उचित व्यवस्थापन गरिरहेको छ कि छैन त्योतर्फ ध्यान चाहिँ नि दिनुपर्छ।
बालेन शाहको राजीनामाको माग छ हर्क साम्पाङजीले।
हो, हतार भयो त्यो, एकदमै हतार भयो त्यो। केटाकेटीले चाहिँ नि भाँडाकुँडी खेलेको जस्तो भयो। एउटा भाँडा ठोकिएर आवाज आउने बित्तिकै रोएर यो भाँडा मेरो भनेर जुन हुन्छ नि त्यस्तो भयो, त्यो गर्नु हुँदैन।
हर्क होइन, डोजरे सरकार जनतालाई दुःख दिने रुवाउनेलाई यो जनताको आँसु लाग्छ भन्दै हुनुहुन्छ।
हर्क भन्नुहुन्छ उहाँहरू भन्नुहुन्छ। म फेरि तपाईँलाई म फेरि पनि भनिदिन्छु, म कुनै अहिलेको सरकारको प्रवक्ता पनि होइन, म केही पनि होइन, होइन।
हो
राम्रो कुरा भएको कुरालाई त राम्रो भन्नै पर्छ। म पोलिटिक्समा छैन, सायद त्यो पोलिटिक्समा भएको भए शब्दै यही हुन्थ्यो कि बालेन के अरे हर्कजीले बोले जस्तै हुन्थ्यो कि।
हो
तर म त अहिले स्वतन्त्र हो नि नागरिक, स्वतन्त्र नागरिकको रूपमा मैले कुनै पनि विषयमाथि टिप्पणी गर्दा वास्तविकतामाथि टेकेर बोल्नुपर्छ मैले, होइन।
हो हो
हो, दुःख पाए सुकुम्बासीहरूले, दुःख पाए, अबका दिनमा दुःख पाउन हुन्न। अदालतले आदेश गरिसकेका छ, जसलाई तपाईँले घरबाट हटाउनु भयो सुकुम्बासीहरूलाई, त्यसलाई उचित राम्रोसँग अब थायी व्यवस्था, अहिले अस्थायी व्यवस्था पनि राम्रै भएको जस्तो सुनिन्छ।
हो
शरणार्थी के यो भूकम्पवासीहरूले पनि सुकुम्बासीहरूले पनि सरकारको राम्रै अब ठिक छ हामीलाई हटाए पनि अहिलेलाई अस्थायी व्यवस्थापन राम्रैसँग गरिदिएको छ सरकारले भनिरहेछन्, होइन।
हो।
त्यो कुरालाई त राम्रो रूपले लिनै पर्यो नि। अब हो, हर्कजीले भने जस्तो
होइन, हर्क साम्पाङजीले त देशव्यापी रूपमा भएका र पीडित सुकुम्बासीहरूलाई एकताबद्ध गरेर आन्दोलनको तरिकाले सडकमा उत्रिने र सरकार ढाल्नेसम्म चेतावनी दिइसक्नुभयो उहाँले।
एउटा पीडा त सुकुम्बासीहरूले बोकिराख्नु भएको छ, फेरि सडकमा बोलाएर थप पीडा बोकाउने उहाँहरूलाई, बरु त्यसको सट्टा त आन्दोलन गर्नुको सट्टा बरु सरकार प्रधानमन्त्रीलाई भेटेर को कोलाई भेट्नुपर्ने हो, किनभने अङ्कमाल त प्राइम मिनिस्टरज्यूले त गरिसक्नु भएको छ, उहाँहरूको बोलचाल पनि भयो। अनि त्यसरी एउटा राम्रो राम्रो चाहिँ नि सदाशयता प्रकट, त्यही त अब प्रधानमन्त्रीजीले राम्रो सदाशयता प्रकट गरेको देखियो दृश्यमा त, होइन।
फेरि सम्बन्धमा दरार आइसक्यो देखियो।
तर फेरि अहिले यो चाहिँ नि किन हो उहाँहरूको बिचमा, म त कुरा बुझ्दिनँ यो राजनीतिमा। अब नेपालको राजनीतिमा अलि बुझ्न पनि गाह्रो छ के कसको कोसँग कुन बेला के कारणले सम्बन्ध बन्छ र सम्बन्ध बिग्रिन्छ यहाँ बुझ्न चाहिँ नि सकिन्न। तर हर्कजीले अहिले राम्रो के भन्दाखेरि प्रधानमन्त्रीसँग चाहिँ नि समन्वय गरेर छलफल गरेर एउटा टिम बनाएर, होइन, बरु अगाडि बढ्दा सुकुम्बासीप्रति त्यत्तिको उहाँलाई होइन लगाव छ, त्यत्तिको चाहिँ नि चिन्ता छ भने, होइन, उहाँ पनि एउटा राम्रै चाहिँ नि पोजिसन लिएर बस्नु भएको छ नि त, होइन।
जुन उहाँले जुन श्रम संस्कृति पार्टीले जुन सुदन किराँतीसँग चाहिँ एकता पनि गर्यो क्या, यो एकतालाई कसरी हेर्नुहुन्छ? सुदन किराँतीले जिल्ले त झन् एकता हुँदै गर्दाखेरि के भन्नुभयो, यदि दुई तिहाईको सरकारले काम गर्न सक्दैन भने हामीलाई जिम्मा दिनुहोस्, हामी देश सम्हाल्छौँ, हामी देश सम्हाल्छौँ।
होइन, उहाँभन्दा ठुलो राजनीतिक दल पनि छ त्यहाँ, मुख्य प्रतिपक्षी दल पनि छ त्यहाँ, योग्य योग्यहरू पनि छन्, धेरै योग्य छन् धेरै, होइन।
हो
त्यो समयले देखाउने कुरा हो, मागेर पाइँदैन, मागेर पाइँदैन, त्यसको लागि संवैधानिक प्रक्रियाहरू छन्, होइन, छन् नि, सबै चिजहरू छन् नि, त्यो बुझ्नुपर्छ।
छन्।
हर्क साम्पाङजीको त म त खुलेरै प्रेज गर्ने व्यक्ति हो, होइन।
हो
चुनावको बेला तपाईँहरूको लगायत धेरै मिडियामा मैले उहाँको पक्षमा बोलेको छु नि, होइन।
हो
उहाँको चाहिँ नि जे होस् मेयरको भूमिकामा रहँदा उहाँले गरेका कामहरू, उहाँको इमान्दारिता, होइन, उहाँको राष्ट्रवादिता, त्योको बारेमा त मैले बोलेको छु।
हो हो।
तर यो अलिकति अब यो नहुने नहुने कुराहरू बोकेर हर्कजी हिँड्न हुन्न।
तर हर्क साम्पाङजी एउटा सरकार बनेको 100 दिन जति हनुमान पिरियड पनि पर्खिन सक्नु भएन,
एकदम दुश्मनले पनि कुर्छ के, एकदम हुन्छ नि राजनीतिमा त, होइन।
कुर्ने नसक्नु कारण के होला त?
हुन त थायी शत्रु पनि हुन्न, थायी मित्रता पनि हुन्न राजनीतिमा त, होइन।
हो,
तर तत्कालका शत्रु भनिएका प्रतिपक्षले पनि कुर्छ हो 100 दिन त।
उहाँले त कुर्नु भएन,
उहाँमा त्यो धैर्यता देखिएन। 100 दिन उहाँले त राजीनामा माग्न सुरु गरेको त 2 हप्तै भइसक्यो अरे, भइसक्यो।
भइसक्यो, मागे मागे हुनुहुन्छ, पत्र पटापटा हुनुहुन्छ।
त्यो गलत कुरा हो त्यो।
केही दिन अगाडि त झन् 21-22 बुधे लहरै लगाएर उहाँलाई प्रधानमन्त्री असफल भनेर चाहिँ ट्याग पनि लाउनु भयो।
त्यस्ता कुराहरूलाई प्रश्रय चाहिँ नि दिन पनि हुन्न हामीले। हेर्नुहोस्, गलत गरेको छ भने, सरकारले गलत गरेको छ भने हर्कजीको साथ त सबैले दिन्छन् नि, होइन?
हो, तर यतिखेर प्रधानमन्त्री जुन यतिखेर गृहमन्त्री सबै एउटा संयमित पदहरू चाहिँ आफै राख्नु भएको छ, तर राज्य व्यवस्था समितिको बैठकमा उहाँ उपस्थिति हुनुहुन्न किन? संसदमा उहाँको हजुर हो बस्यो, आज बस्यो, उहाँ चाहिँ उपस्थिति हुनु भएन।
राज्य व्यवस्था समिति कुन यो संवैधानिक परिषदको बैठक बसेपछि
काङ्ग्रेसले चाहिँ बहिष्कार गर्यो बैठक नै र।
होइन, अब यहाँ के छ भन्दाखेरि अब विपक्षीहरू उपस्थित नभए पनि कुनै मुद्दा छ भने त्यो त पास हुने अवस्था त छ नि त। त्यही भएर पनि अब उहाँले चाहिँ नि कुनै महत्त्व नदिनु भएको होला, गएर पनि अर्थ छैन, नगएर पनि अर्थ छैन, त्यस्तो हो कि कुनै
तर एउटा जनताको प्रश्न चाहिँ अब त्यहाँ जवाब लिन ठाउँ त्यो हो नि त। एउटा राज्य व्यवस्था समितिको बैठकमा जाँदै गर्दा उहाँको नेतृत्व रहँदै गर्दा प्रश्न गर्ने ठाउँ थियो, तर प्रश्नै सुन्न चाहनु भएन जनताको।
होइन। जानु प्रधानमन्त्रीको एउटा त के हुन्छ भने कार्यव्यस्तता पनि हुन्छ, बालेनजी मात्रै होइन, अन्य केपी ओलीजी, शेरबहादुर देउपा, अरू अरू पनि प्राइम मिनिस्टर।
होइन, उहाँ त प्रधानमन्त्री भएदेखि जनताको आवाजलाई सम्बोधन गर्नु भएन। अब आजै 4 बजे चाहिँ संसद चल्दैछ, अब बजेट अधिवेशनको लागि राष्ट्रपतिले सम्बोधन गर्नुहुनेछ। अब त्यहाँ पनि सायद बालेन शाह जानुहुन्छ या जानुहुन्न, त्यसमा चाहिँ अब हामीले पछि देख्छौँ हामी 4 बजेपछि।
हजुर,
तर किन उहाँको सम्बोधन त रहनु पर्थ्यो होला नि प्रधानमन्त्री भइसकेपछि संसदमा?
अब मैले त विभिन्न बैठकहरूमा बोलेको पनि देख्छु। मैले पनि त पहिला पहिला त मेयर हुँदाखेरि मैले पनि त बोल्थेँ नि त, किन बोल्नुहुन्न मेयरज्यू, तपाईँ त जनताको हो, हाम्रो मेयर हो, हामीले भोट हालेको हो होइन, बोल्नुपर्छ, अलिक खुला हुनु पर्यो भनेर त्यो बेला त मैले नै भन्थेँ होइन।
हो हो
त अब अहिले उहाँको त्यो स्वभावमा त्यति परिवर्तन नआए तापनि उहाँले चाहिँ नि नबोलेरै परिणाम चाहिँ नि दिने सोच हो जस्तो लाग्यो।
हो
अब बोल्ने ठाउँमा जस्तो उसले तपाईँले अघि थर भन्नुभएको थियो नि, आङदम के अरे, उहाँ काङ्ग्रेसको संसदीय दलको होइन प्रमुख सचेतक हो नि त उहाँ।
आमदाममै प्रमुख नेता हुनुहुन्छ।
उहाँले नै अस्ति चाहिँ नि संवैधानिक परिषदको बैठकबाट बाहिरिएपछि बोल्नु भएको होइन र तपाईँले पनि सुन्नुभयो नि त।
हो
मैले सोचे जस्तो चाहिँ नि प्रधानमन्त्री बालेनजी होइन रहेछ, उहाँ त आउनुभयो, 2 घन्टै हाम्रो चाहिँ नि अन्तर्क्रिया भयो होइन, राम्रैसँग प्रस्तुत हुनुभयो भनेर आङदम्बेजीले त बोल्नु भएको छ त।
हो हो हो
भनेपछि यो के रहेछ भन्दा उहाँ बोल्नुपर्ने ठाउँमा बोलेको देखियो होइन।
हो।
अब हिजो त नेताजीहरूले त भाषणै गरेर चाहिँ नि जनतालाई उक्क पारे नि।
होइन, केपी शर्मा ओली झन्डै झन्डै 2 घन्टा बोलेको इतिहास पनि छ, तर यता अर्को प्रधानमन्त्री बोल्दै नबोल्ने प्रधानमन्त्री आएको छ।
छ। अब नबोलेर परिणाम दिन्छन् भने त राम्रै होला नि त। नबोलेर परिणाम जस्तो अस्ति सुरुको दिनमा प्रधान न्यायाधीशको चाहिँ नि उसमा छान्दाखेरि तपाईँको 2 घन्टा उहाँले हामीसँग अन्तर्क्रिया गर्नुभयो, राम्रोसँग आफ्नो कुरो राख्नुभयो भनेर त काङ्ग्रेसकै
हो, फेरि पछि असहमति जनाउनु भयो।
जनाउनु भएको। यो नेपालको राजनीति नेताको बारेमा त मलाई त चाहिँ त्यति बोल्न पनि लाग्दैन होइन, पुरानाहरूको बारेमा के खास गरेर, नयाँलाई त चिन्न बाँकी नै छ होइन। पुरानाहरूको बारेमा आज एकैछिन के बोल्नुहुन्छ, एकैछिनपछि के बोल्नुहुन्छ थाहा हुन्न। हेर्नुहोस्,
रुबी कुमारी ठाकुरलाई कसरी चिन्नुहुन्छ तपाईँले? हेर्नुहोस् त, हर्क साम्पाङजीले त आफ्नो पार्टीबाट नै बर्खास्त गरिदिएँ मैले, यो जुन प्रधान न्यायाधीश छान्नेमा हाम्रो सहभागी छैन, हाम्रो हातै छैन भनेर चाहिँ उहाँले विभिन्न आरोपहरू लगाउनु भयो।
यस्तो हो होइन, यस्तो हो, संवैधानिक पदमा गइसकेपछि जस्तो प्रतिनिधि सभाको सभामुख उपसभामुख भइसकेपछि अब यो चाहिँ नि कुनै पनि दलको राष्ट्रपति जस्तो के, राष्ट्रपति जस्तो कुनै पनि दलको सदस्य हुन्न के ऊ भन्नुहोस् कसले?
उपसभामुख हजुर हो, तर हाम्रो सहमति छैन भन्नुभयो हर्क साम्पाङजीले।
होइन, सहमति रुबीजीले गरेको, उपसभामुखले गरेकोमा उहाँको सहमति छैन। यसले के देखिन्छ भन्दाखेरि एउटै पार्टीमा पनि समन्वय रहन्छ। हेर्नुहोस्, उहाँकै त हो नि त्यो रुबी ठाकुर होइन त, उहाँकै हो नि, उहाँकै सिफारिसमा भएको हो नि त
हो हो हो, उहाँकै सांसद हो। होइन, तर रुबीजीले त यताबाट फेरि जवाब दिनुभयो, देश ठुलो कि पार्टी ठुलो भनेर जवाब दिनुभयो फेरि।
रुबीले होला।
हजुर, रुबीजीले त
अब उहाँहरूको बिचमा पनि पार्टीमा पनि पार्टीगत सङ्कट विद्यमान रहेको देखियो नि त होइन।
हो हो
पार्टीलाई नै राम्रोसँग चाहिँ मिलाएर राख्न नसकिएको दृष्टान्त होला नि त यो।
हो
नभए त रुबी ठाकुर त्यसरी त बोल्नु हुन्थेन होला नि त, पार्टी ठुलो कि देश ठुलो भनेर बोल्नु हुन्थेन होला नि त होइन।
हो हो। पार्टीभित्र पनि जुन किचोलो छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
देखियो नि, अब समन्वय नै नभएको जस्तो भयो कि, किनभने उहाँको पनि मत त एउटा महत्त्वपूर्ण अर्थ राख्थ्यो नि त श्रीमानको नियुक्तिमा अथवा अन्य संवैधानिक अङ्गहरूको नियुक्तिमा होइन।
हो हो
उहाँको त एक मत पनि अर्थपूर्ण हुन्छ नि परिषदमा।
हुन्छ हो
त्यही परिषदको सदस्य तपाईँले यो मत है, यो व्यक्तिकोमा तपाईँले मत चाहिँ नि जाहेर गर्नु होला है भन्नेसम्म पनि कुराकानी नभएको हो कि जस्तो लाग्यो नि त अहिले उहाँहरूको बिचमा यो डायलग भएको देख्दाखेरि।
अब जुन रवि र बालेन बीच खटपट भयो भन्ने चाहिँ विभिन्न समाचार सञ्चार माध्यमहरूमा पनि आइरहेका थिए, तर हिजो आफ्नै सांसदहरूलाई परीक्षण दिँदै गर्दाखेरि अब कसैले पनि मुख नमिठाउँदा हुन्छ कि रवि र बालेन चाहिँ फुट्छन् भन्ने कुरा सन्देश दिनुभएको छ।
हजुर
के यहाँभित्र चाहिँ के रवि र बालेन निकटता छन्, मिलेका छन् भनेर बुझ्न सकिन्छ? या हेर्नुहोस् त, बालेन शाह पार्टी कार्यालयमा पनि जाँदैनन्, पार्टी कार्यालयका राजसभाको कुनै कार्यक्रमहरूमा, बैठकहरू, मिटिङहरूमा पनि जाँदैनन्, तर रविले किन यसरी आफू खुम्चिएर बालेनको बचाउमा लागिरहेका छन्?
ओमजी भित्री रूपमा अहिले न्यायाधीश प्रकरण लगायत जति पनि ठाउँमा नियुक्तिको कुराहरू भइरहेछ होइन, जति पनि नयाँ कानुन निर्माणको सवालहरू भइरहेछ होइन, त्यसमा हालको प्रधानमन्त्रीजी र पार्टी सभापतिजीको कतिको समन्वयले यो निर्णय भइरहेछ होइन, त्यो मैले बुझ्ने कुरा भएन, उहाँहरूको आन्तरिक कुरा हो होइन।
हो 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 हो
तर एउटा के छ भन्दाखेरि उहाँहरूको बिचको सौहार्द सम्बन्ध पार्टीमा एक भएर बसेको देख्न नचाहने धेरै छन्, यहाँ धेरै छन्।
हो। तर पूर्व प्रधानमन्त्री सुशिला कार्कीजीले नै भन्नुभयो रवि र बालेनमा चाहिँ जुडिसियल नलेज नै छैन, यिनीहरूमा राजनीतिक ज्ञान छैन, संवैधानिक ज्ञानै छैन, अदालत सम्बन्धी ज्ञानै छैन भनेर चाहिँ जवाब दिनुभयो।
के अनि उहाँहरूमा पार्टी सभापति हुनलाई, रवि लामिछानेलाई पार्टी सभापति हुन, अनि बालेनजीलाई प्रधानमन्त्री हुन, अनि कुनै पनि न्याय क्षेत्रका महानुभावहरूलाई नियुक्ति दिन जुडिसियरी नलेज चाहिन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। जुडिसियरी नलेज भएकै व्यक्ति प्रधानमन्त्री हुनुपर्छ भन्ने कतै लेखिया पनि छैन, संविधानमा पनि छैन पनि, संविधानले पनि परिकल्पना गरेको छैन। उहाँहरूले चाहिँ नि ल पनि पढ्नुपर्छ भन्ने छैन, कतै पनि छैन।
हो
उहाँहरूलाई जुडिसियरी कानुनी सल्लाह दिने त त्यत्रो पदाधिकारी नै हुनुहुन्छ नि, महान्यायाधिवक्ता हुनुहुन्छ, किन चाहियो उहाँलाई जुडिसियरी नलेज?
हो हो हुनुहुन्छ। हो।
उहाँले किन यस्तो कुराहरू बोल्नुभयो हेर्नु, मलाई त छक्कै परेँ म सुनेर।
कतै यसरी सर्वोच्च अदालतका न्यायाधीशहरूसँग चाहिँ न्यु खोज्दै गर्दा बालेन सरकार असफलको उसमा त अगाडि त बढ्दैन कतै? यदि बालेन सरकारले आफ्ना मुद्दाहरू लिएर अदालतमा जाँदै गर्दा फेरि त्यहाँबाट असफल भइदियो भने?
होइन, त्यस्तो अवस्था आउन हुन्न, आउँदैन पनि होला। त्यस्तो अवस्था आउनु भनेको दुर्भाग्य हो, आउँदैन।
तर बालेन
किनभने न्यायालय भनेको
सरकारले अगाडि सारेका डाक्टर मनोज कुमार शर्मा चाहिँ जुन प्रधान न्यायाधीश भइसक्नु भएको छ, अन्य कति पाँचजना सांसद के अरे पाँचजना न्यायाधीश त त्यहीँ हुनुहुन्छ क्यार, के उहाँहरूबाट त्यो अनपेक्षित जुन न्याय भयो भने चाहिँ के अवस्था हुन्छ सरकारको?
होइन, त्यो त मैले त त्यसको कल्पना पनि गर्न सक्दिनँ होइन। सबैको अलग अलग तपाईँको शक्ति पृथकीकरणको सिद्धान्त छ, अलग अलग छ, सबैको चाहिँ नि के अरे जिम्मेवारी अलग अलग छ, संविधानले नै तोकेको छ होइन।
हो
त्यस्तो कुरा आउँदैन। श्रीमानहरू सर्वोच्च होस् कि तिनै तहको चाहिँ नि अदालतहरू होस् होइन, हामी जहिले पनि निष्पक्ष के अरे न्याय सम्पादनको अपेक्षा गर्छौँ हामी होइन।
हो
हिजोका दिनमा यो पार्टीको श्रीमान यो है भनेर आरोप लागेको श्रीमानले तपाईँको त्यही पार्टीको निर्णय विरुद्ध चाहिँ नि के अरे आफ्नो इजलासबाट निर्णय पनि त गर्नु भएको छ नि त। त्यो कुरो भुल्न हुन्न नि हामीले होइन।
गरेको छ। हो
त्यो कुरो यो कार्यपालिका र न्यायपालिका होइन, यो अलग हो, नितान्त अलग हो यो संस्था होइन।
हो।
यो दुइटै संवैधानिक यो चाहिँ नि अलग, दुवैको चाहिँ नि आफ्नो आफ्नो अस्तित्व छ होइन।
तपाईँको भनाइअनुसार न्यायपालिकाले कार्यपालिकालाई कुनै त्यस्तो दखल दिने र जुन असहयोग गर्ने अवस्था बन्दैन होइन?
एकले अर्काको कार्यक्षेत्र, न्यायपालिकाले कार्यपालिकालाई, कार्यपालिकाले न्यायपालिकालाई होइन। किनभने अब कार्यपालिकाको
यो न्यायपालिका कार्यपालिका दुईवटा एकअर्काका परिपूरक
प्रमुख त प्राइम मिनिस्टर हो होइन, कार्यकारी प्रमुख होइन, प्राइम मिनिस्टर हो।
हो। हो हो
अब प्राइम मिनिस्टर चाहिँ संवैधानिक परिषदको अध्यक्ष हुन्छ, भोलि अन्य न्यायाधीशहरू पनि नियुक्ति गर्ने सवाल होलान् होइन।
अध्यक्ष हुनुहुन्छ।
त्यसले गर्दा कहिले पनि तिक्तता राखेर होइन कार्यपालिका र न्यायपालिकाको बिचमा चाहिँ नि यो सम्बन्धमा चाहिँ नि दरार चाहिँ नि आउन हुँदैन र आउने हामी कल्पना पनि नगरौँ।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।